10। अनि त्यसपछि ढुकुर फर्केर आउन नसकेपछि र आफ्नो डुङ्गामुनि सुक्खा जमिन देखेपछि नोआ र उनको परिवार आर्क नाम गरेको त्यस डुङ्गाबाट अरारत भन्ने पहाडमा उत्रिए अनि मानिस जातिसँग आफूले फेरि एकपटक शान्ति सम्झौता गर्न चाहेको कुरा देखाउने सुरले ईश्वरले आकाशमा ठूलो इन्द्रेणी लगाए। अनि जनावरहरू नि त, ती सबै डुङ्गाबाट हिँडेर बाहिर आएर पृथ्वीभरि फैलिए। पिठ्यु झ्यालतिर फर्काएर बैठकमा बसेकी क्याथरिना चुल्हा नेर सोफामा पल्टेकी हजुरआमाका कुरा सुन्दै थिए। हजुरआमाले मध्य दिनतिर फेरि उठेर सलगम र जौको पिठो हालेर अलिकता सुप पकाएकी थिइन्। त्योभन्दा पहिले मार्गरेटले रुमालहरू र तन्ना धारामा धोएर क्याथरिनाको मद्दत लिई धन्सारमा सुकाएकी थिइन्। बारबरा कहाँबाट फर्किँदाखेरि बाटामा उनले चाल पाएका पानीका थोप्लाहरू बाक्लिँदै गएर अहिले मुसलधारे पानी परिसकेको थियो। पानी परेर घाँसको दोस्रो बाली काट्ने काम छाड्न करै लागेपछि पौल गुत्थ फुलेर बसेका थिए। दिउँसोको खाना खाँदा उसले के भने भने पक्का पनि एल्मका बासिन्दाहरूका नाम सर्वशक्तिमान ईश्वरका काला कापीहरूमा दरिएका हुनुपर्छ। सके उनीहरूले पुरानो भजन गाउन छाडेकाले यसो भएको हो। हजुरआमाले उनलाई हप्काइन्, तर पौलले भने, सर्वशक्तिमानले ठट्टाबाट आनन्द लिन सक्दा हुन्, कसो डिडी? अहिले भने उनले स्वास्नीको खप्की खाए। मार्गरेटले भनिन्, केटाकेटीलाई यस्तो प्रश्न सोध्नु ठिक होइन। त्यो सुनेर क्याथरिना खुसी भई, किनभने उसलाई त्यसको उत्तर थाहा थिएन। दिउँसोको खानापछि हजुरआमाले जडीबुटीका एक दुई थोपा हालेर एक ढिक्को मिश्री चुसिन् अनि केटाकेटीहरूलाई पनि फलफुलको रस भएको बट्टाबाट मिश्रीका ढिक्का झिकेर खान दिइन्। त्यसपछि कास्परलाई अपराह्नको विश्रामका लागि सुत्न पठाइन्। उसले लिसीलाई साथमा लिएर जान मन गरेको थियो, तर क्याथरिनाले काठे गुडियाका खुट्टा तलतिर फर्काएर त्यसलाई बैठकको चुलो पछाडिको बेन्चमा बसाए अनि हजुरआमा विश्राम गर्न भनेर सोफामा पल्टिन्। मलाई खै के भएको थाहा छैन, उनले भनिन्। मलाई त्यत्तिकै बिसन्चो भयो, तर यो जाति भइहाल्छ। त्यसपछि बाढी कसरी तुङ्ग्यो भनेर क्याथरिनाले सोधी अनि हजुरआमाले पुरै कथा फेरि सुनाइन्। क्याथरिनालाई उसकी हजुरआमाले कथा भनेको सुन्न असाध्यै मन पर्थ्यो। उसका आमा बाबालाई उसलाई कथा सुनाउने फुर्सद बिरलै हुन्थ्यो। उसले यसो केही सोद्धा उनीहरू सकेसम्म छोटकरीमा उत्तर दिने, किनभने तिनलाई सधैँ अर्थोकै केही न केही काम गर्नु परेको हुन्थ्यो। जर्नेल सुभोरोभ र उसका रुसी सेनाले पानिक्सर भन्ज्याङ कसरी पार गरे भन्ने कुरा मुख्यतः उसले हजुरआमाबाटै थाहा पाए। झुत्रा लुगा लगाएका भोकले लखतरान परेका हजारौँ सिपाहीहरू कसरी बुट बजाउँदै उपत्यका भएर गाउँमा पसे अनि कसरी बुढो राइनरको गोठबाट भएभरका पाँचवटा गाईलाई कब्जा गरेर आँगनमै काटे अनि मासु पाकुन्जेल मन थामेर पर्खने धैर्य नहुनाले गर्दा कसरी उनीहरूले काँचो मासु लुछाचुँडी गरे अनि कसरी गाईका आन्द्रा भुँडी चिसो हावामा बाफिए अनि हारालुस गर्दै मासु खाएपछि सिपाहीहरूका अनुहार कसरी रक्ताम्य भए अनि अरू मानिसहरूले सुप पकाउने सकिएला कि भन्ने आशाले कसरी खसीको सुकेको मासु उम्लिरहेको पानीमा हाले अनि तिनले गाउँलेहरूका जिउका लुगा र तिनका खुट्टाका जुत्ता कसरी जबरजस्ती फुकाएर लिए अनि रुसीहरूलाई पछ्याउँदै आएका फ्रान्सेलीहरूले कसरी उनीहरूमाथि लगातार गोलीको वर्षा गरे अनि कसरी जर्नेल सुभोरोभले लानभागको घरमा रात बितायो अनि त्यो बेला तन्नेरी थितोको उमेर भएका हजुरआमाका बाबुलाई कसरी भोलिपल्ट झिसमिसे बिहानीमा लालटिन बोकेर रुसीहरूसँगै जान र उनीहरूलाई पानिक्सर भन्ज्याङको बाटो देखाउन लगाइयो अनि कसरी आँखा झिमिक्क नपारी हिउँ परिरह्यो अनि कसरी आफ्नो नाकै अगाडिको मानिससम्म देख्न पनि मुस्किल पर्ने गरी सिङ्गो उपल्लो उपत्यका बतासले उडाएका बादल र कुहिरोले छपक्कै भयो अनि कसरी जोर्ज लोजको हिउँ प्रत्येक ग्रीष्मयाममा ग्वालाको रूपमा ओबरस्टाफेलमा बिताउने गरेका अन्धा मेइनराडका बाबु जोहान बाबलरलाई समेत पनि बाटो ठम्याउन मुस्किल पर्ने गरी गहिरो भयो अनि कसरी उनीहरू भन्ज्याङको जति नजिक पुग्यो उति नै जाडो हुँदै गयो अनि खुट्टामा झुत्रा कपडाका टुक्रा बाहेक केही पनि नलगाएका थुप्रै सिपाहीहरू आफ्ना खच्चर र तिनले घिसारिरहेका तोपहरूसँगै पहरामा चिप्लिएर कसरी चिच्याउँदै तल खसे अनि चिप्लिएर लड्दै कालको मुखमा पर्दा घोडाहरू कति हताश भएर हिनहिनाए अनि भिरालोको तल्लो भागमा भारी तोपहरू कसरी घरिघरि गर्जिए अनि कसरी मानिसहरूको सारा लावा लस्कर हिउँका धिस्काहरू र हिम नदीमा पुरे अनि थाकेर उठ्नै नसक्ने गरी लखतरान परेका थुप्रै मानिस कसरी ढले अनि भन्ज्याङमा कसरी अन्धकार व्याप्त भयो अनि नुहेका तरवार र लामा काला दारी भएका पैदल सेनाका जवानहरूले खैरो परमकोट र कालो छत्रे टोपी लगाएको उनीहरूको जर्नेललाई न्यानो पार्न कसरी आफ्ना भालाहरू बाले अनि हजुरआमाका बाबु र बुढा बाबलरले लालटिन निभाएर अन्धकारको घुम्टोभित्र लुकेर कसरी हिउँमा जमिरहेका सिपाहीहरूका शरीर टेक्दै सुटुक्क तल उपत्यकातिर टाप ठोके अनि अन्धा मेइनारले कसरी पानिक्सरमा उनका बाबुले लगाएको बाक्लो भुवाको टोपी अझसम्म लगाएका थिए अनि हजुरआमाको भनाइअनुसार उनका बा नफर्केका भए उनले पनि माथि हिउँमा कतै आफ्नो ज्यान गुमाउन सक्थे अनि उनी कहिल्यै जन्मिने थिएनन् र उनका स्चाग्ली अनि कहिल्यै जन्मने थिएनन्।
न त क्याथरिना नै झन् कहिल्यै जन्मन्थी। क्याथरिनालाई यी सारा कुरा उनकी हजुरआमाले नै त सुनाएकी हुन्। त्यो कुरा सुनेर क्याथरिना कामेकी थिए अनि त्यो कुरा सम्झेर ल्याउँदा अहिले ऊ फेरि कामी। मेरा बाबै, हजुरबा फर्केर नआएका भए ऊ यहाँ हुने नै थिएन। हजुरआमा, उसले हठात भनी, तपाईँका बाबा लाछी थिएनन् हकि? उसकी हजुरआमाको मन बिथोलिए झैँ लाग्यो। होइन, तेरो दिमागमा त्यो कुरा कताबाट घुस्यो? मैले के भन्या हो भने हजुरबा जर्नेल सुवोरोभसँगै भन्ज्याङ पारी जानुको सट्टा फर्केर आउनुभयो हुनाले। हजुरआमाले भनिन्। हो त नि, उनका बाबु बहादुर मानिस थिए। उनले रुसीहरूका लागि किन जीवन खुकुरीको धारमा पार्ने? तिनले सारा गाउँ लुटेका थिए अनि तिनलाई फर्केर आउन बडो खतरा थियो, किनभने कसैलाई भाग्दै गरेको देखिहाल्यो भने तिनले ठाडै गोली ठोकेर मारिहाल्थे। अनि नोआ नि? क्याथरिनाले सोधी। के नोआ पनि लाछी थिएनन् र? उसकी हजुरआमा झनै चकित भइन्। होइन, तैँले यो के भनेकी होस्? उनले सुक्खा जमिनमा डुङ्गा बनाएको देखेर सबैले उनलाई गिज्याए। हो त नि, हजुरआमाले भनिन्। जुन कुरा उनले क्याथरिनालाई भर्खरै सुनाएकी थिइन्, तर डुङ्गा नबनाइकन धर पाइँदैन भन्ने कुरा नोआलाई थाहा थियो, किनभने उनलाई त्यो काम गर्न ईश्वरले नै अराएका थिए। हो, उनी लाछी छँदै थिएनन्, हजुरबा पनि र नोआ पनि। उनीहरू दुवैजनालाई एक न एक प्रकारले अरू सबै मानिसलाई भन्दा राम्ररी थाहा थियो। हजुरबालाई माथि पहाडमा झन्झन बढी खतरा हुन लागेको कुरा थाहा थियो अनि नोआलाई चाहिँ मानिस जातिका मुख्यन्जिल प्रलय आउन लागेको छ भनेर ईश्वरले भनेको कुरा थाहा थियो। स्वर्गको उनको राजगद्दीबाट सोझै यो कुरा भन्नु बेस थियो। हजुरआमा, क्याथरिनाले भने, ईश्वरले नोआलाई डुङ्गा बनाउन कसरी अराए? के उनी आफै तल पृथ्वीमा आए? हजुरआमाले सुस्केर हालिन्। मलाई लाग्छ नोआले धुमधामसँग ईश्वरको प्रार्थना गरेका हुनाले उनको सपनामा ईश्वर देखा परेका हुनुपर्छ, उनले भनिन्। त्यसैले त ईश्वरले उनलाई आफ्नै मुखले अराउन सकेका हुन्। अब भने क्याथरिनाको सुस्केर हाल्ने पालो आयो। सायद हिजो उसले ईश्वरको धुमधामसँग प्रार्थना गर्नुपर्थ्यो। उसले त्यसो गरेकी भए ईश्वर उसको सपनामा आउँथे अनि उनले उसलाई आमा र बच्चालाई सबै कुरा ठिकठाक हुनेछ भनेर सोझै भनिदिन्थे, अथवा उनले आफ्ना छोरालाई उनीहरूको हेरचाह गर्न पठाइदिन्थे। हजुरआमा, उसले भनी। तर सोफाबाट आएको गहिरो र एकनासको सास फेराइले उसकी हजुरआमा झकाएको छनक दियो। बच्चा जन्मिसक्यो कि भनेर हजुरआमालाई सोध्ने उसको विचार थियो, तर हजुरआमालाई भन्न कोही पनि नआएको हुँदा उनलाई कसरी थाहा हुन सकोस् र, होइन? उसले आफै तल उन्टरटालमा गएर बच्चा जन्मे नजन्मेको कुरा थाहा पाउने पो हो कि? हजुरआमा बिउजिने बित्तिकै उसले उनीसँग यो कुरा गर्ने भई। क्याथरिनाले मोडिएर झ्यालबाट बाहिर हेरी। उसले प्लाटेनबर्ग देखी, जसमाथि बाक्लो बादलको थुप्रो लागेको थियो। हावाको झोँकाले झ्यालका सिसामा पानीका थोपा बजार्यो। उसले माथिल्लो तलामा बालक रोएको सुनी अनि त्यसपछि मार्गरेटले उसलाई फुल्याएको आवाज अनि त्यसपछि चकमन्न। पौल बाहिर गएका थिए। उनी परालको टहरो टालटोल गर्न उपल्लो गौचरणमा गएका थिए। फ्रिडोलिन जोहानेससँग गाउँको काठ कारखानामा गएका थिए। ती दुवैजनाले काम गरिसकेर म्युरमा पस्ने र फर्केर आउँदा सबभन्दा पछिल्लो खबर ल्याउने बाचा गरेका थिए। कास्परको चालचोल केही थिएन। ऊ निदाइरहेको होला झैँ लाग्थ्यो। छानोलाई उठाएर हेर्ने हो भने कोठाहरू देख्न सकिन्थ्यो। एउटा बैठक कोठा, दुईवटा सुत्ने कोठा, एउटा भान्सा कोठा अनि भान्सा कोठा पछाडि खापाहरू भएको भण्डार कोठा, जसमा केही सस्यान बोराहरू थिए। भित्तामा मैनले बनाएका सस्याना मुक्काबाजहरूका नमुनाहरू र रङ्गाइएका ससेजलाई झल्काउने सलाइका काँटीका मुठा झुन्ड्याइएका थिए। मानिस जस्ता देखिउन् भनेर सस्याना लुगा लगाइदिएका जनावरहरूका सस्याना सेता हाडहरू यस गुडिया घरका बासिन्दाहरू थिए। सबभन्दा सानो हाड चाहिँ एउटा सुत्ने कोठाको ओछ्यानेको कोक्रोमा पल्टेको थियो। कोक्रो काठले बनेको थियो र त्यसलाई हल्लाउन पनि सकिन्थ्यो। क्याथरिनाले त्यसलाई चोर औँलाले सुस्तरी घचेटी अनि ऊ मसिनो स्वरमा गाउन थाली, सुत बाबा सुत, तारा चमचम चम्किरहेछन्। तर त्यो सानो हाड झगडालु थियो। काठे कम्बलमुनि त्यो नाके स्वरमा रुन थाल्यो। अब गर्न सकिने कुरा एउटै मात्र थियो, त्यो हो उसकी आमालाई ल्याउनु। आमा चाहिने आफ्नो छेउमा एउटा सानो सस पकाउने ताप्के लिएर त्यसमा देवदारूका काँडाहरूबाट सिमीको सुप पकाउँदै भान्साको बेन्चीमा बसेकी थिए। क्याथरिनाले उसलाई बच्चानेर लगेर ताक लगाएको उसको निलो ब्लाउज खोलिदिए। त्यसपछि उसले बच्चाको टाउको आमाको स्तन हुने ठाउँमा दबाए अनि दुध चुसेको मसिनो आवाज सुन्यो। क्याथरिनालाई उसले हिजो देखेका आइमाईका स्तनहरूको सम्झना भयो। यस्तै चिज एक दिन उसको छातीमा पनि पलाउलान् र आमाको दुधले ती तन्न भरिएलान् भन्ने कुराको कल्पना गर्दा उसलाई बडो असजिलो लागेर आयो। तर त्यो कुरा नभई छाड्दैन जस्तो लाग्थ्यो, किनभने उसकी दिदी रेगुलाको छाती साँच्ची नै फुल्न थालेको थियो र अन्नाका स्तन त कम्तीमा पनि उनीहरूकी आमाका जत्रै भइसकेका थिए। त्यसकारण बेला भएपछि उसको पालो पनि आउने नै छ। बाहिर गड्याङ्ग गरेको आवाज आयो। आमा र बच्चालाई हातबाट भुइँमा खसाएर क्याथरिना झ्यालतिर दगुरी। उसले प्लाटेनबर्गको सारा सेरोफेरोमा आँखा घुमाई, तर त्यहाँ कुनै चिज भत्किएको छनक पाइएन। ढुङ्गाको वर्षाबारे झ्याउलाग्दो कुरो नै त्यही थियो। गड्याङ्ग गरेको सुन्दा नसुन्दै ढुङ्गाहरू अघि नै तल झरिसकेका हुन्थे। ढुङ्गा भत्किएको कहिल्यै देख्न सकिँदैनथ्यो। उसलाई देवदारूका रुखहरू पाखातिर झुकिरहे जस्तो ठाउँमा फुस्रो धुवाको सानो मुस्टो देखे झैँ लाग्यो। के तीमध्ये केही रुख ठुलो स्लाग भन्ने चिरोमा ढलेका होलान्, जुन चिरो साह्रै गहिरो हुनाले त्यसमा ढुङ्गा खस्दाखेरि ती ढुङ्गा पिँधमा बजेको आवाज गोठालाहरूले सुन्नै सक्दैनथे। त्यो के हो डिडी? हजुरआमाले सोफाबाट सोधिन्। पहाडले भर्खरै केही रुखलाई सुलुक्कै निल्यो, उसले जवाफ दिए। तलमाथिको सुत्ने कोठामा कास्पर रुन थाल्यो।